वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 बेलघारीकी 47 वर्षीय खैरुन निशाले श्रीमानको सहयोगमा कुखुरा फर्म, फ्रेस हाउस, माछा व्यापार र सटरिङ व्यवसाय सञ्चालन गर्दै आएकी छन्। आफूले उत्पादन गरेको कुखुराको साथै खरिद गरी मासु व्यापार मार्फत खर्च कटाएर मासिक 40,000, माछा व्यापारबाट मासिक 30,000 र सटरिङ सामान भाडामा दिएर करिब 80,000को आम्दानी गर्छन्।
यथार्थ बताउने पनि मैले 1 लाखको हाँस बेचिसकेँ। 1 लाखको हाँस बेचेँ मैले, 1 लाखको हाँस बेचेँ। अनि हाँस बेचेर बाख्रा किनेँ। अनि त्यसपछि अब मेरो अब यिनी मलाई कपडा लत्ता, मेरा छोराछोरीलाई कपडा लत्ता किन्ने, जुत्ता चप्पल किन्ने, यताउता खर्चहरू मैले श्रीमानसँग माग्दैन, मैले सम्पूर्ण मैले मेजरमेन्ट मैले आफैले मिलाउँछु। मैले
आफ्नो आम्दानीबाट 4 जना छोराछोरीको विवाह सम्पन्न गरेर 11 धुर घडेरी समेत जोडेकी छन् खैरुन निशाले।
मेरो बैङ्कको, मेरो निर्धन उत्थान बैङ्कको मेरो चाहिँ एउटा दाइजो हो। एउटा लगानी लाए तापनि यो दुईवटा घडेरी भनेको मेरो निर्धन उत्थान बैङ्कले दिएको दाइजो हो। हजुर, यो दुईवटा घडेरी मैले चाहिँ निर्धन उत्थान बैङ्कले लगानी लगाए तापनि एउटा दाइजो भयो कि मैले जोड्न सफल भएँ, मैले बचाउन सफल भएको छु अहिलेसम्म। अनि अहिलेको जस्तो जमाना भइदिए मैले अहिलेको जस्तो भइदिए मैले यो जोड्न पनि सक्ने थिएन। त्यतिखेरको थोरै लगानीले पनि मैले धेरै प्रगति गर्न गएको छु। मैले किन्ने मान्छे कति आउनु भएको छ, कति आउनु भएको छ, तर एउटा मेरो एउटा बैङ्कको दाइजो हो, निर्धनको यो मेरो दाइजो, निर्धनले दिएको दाइजो हो। मैले यसलाई मास्दैन, मैले गर्दैन भनेर चाहिँ मैले गरेको छु। छोरीहरूले यो घडेरी बेचौँ घर हालौँ भनेर भनेका छन्। अनि त्यहाँबाट मैले म बेच्दैन, यो पनि मेरो दाइजो हो, मैले बेच्दैन। म उसमा रुखो टुप्पा रुखको छारी मुनि बसेर मान्छेले दिन काटेका छन्। हामी चाहिँ यही झोपडीमा बसेर हामी खुसी छौँ। म बेचेर घर हाल्दैन, म चाहिँ यो म रहने बेलासम्म चाहिँ मैले बेच्दैन।
विक्रमसम्म 2028 सालमा सुर्खेत जिल्लाको गाग्रेतालमा जन्मिएकी खैरुन निशा मुस्लिम परिवारकी छोरी हुन्।
2028 साल असोज 23 गते जरबुटा गाविस वडा नम्बर 1 मा भएको थियो। म चाहिँ बुवा मदार बक्स र आमा जोरा बिबीको जेठो छोरी हुँ।
मुस्लिमले छोरीलाई पढाउन हुन्न भन्ने परम्परालाई चिर्दै सरकारी विद्यालयमा 5 कक्षासम्म अध्ययन गरेकी खैरुन निशाले 15 वर्षको उमेरमा परम्परागत रूपमा बेलघारी निवासी इसाक दिन मियासँग विवाह गरिदिए। श्रीमानले गाउँ गाउँमा गएर तेलको व्यापार गर्न थाले। एकजनाको कमाई परिवार पाल्न गाह्रो हुँदै गयो। परिवारमा झगडा हुन थाल्यो। त्यसपछि उनीहरू परिवारबाट अलग भएर बस्न थाले। उनले सानो किराना पसल सुरु गरिन्, तर परिवारलाई हातमुख जोड्न पनि कठिन हुँदै गयो। परिवारको सल्लाह अनुसार व्यापारलाई बढाउने निर्णय भयो। उनका अनुसार गाउँकै एक साहुसँग केही पैसा सापटी माग्न गएको मासिक 100 कटा 3 रुपैयाँका दरले दिन्छु भन्दा पनि आनाकानी गर्यो र दिएन। किराना पसलमा आउने एकजना बहिनीले रातो पासबुक हातमा लिएको देखेर सोद्धा निर्धन उत्थानको मासिक केन्द्र बैठकमा जान लागेको भन्दै निर्धनको बारेमा बताइन्। अनि म पनि समूहमा बस्छु भनेर उनी सँगै गइन्। समूहका केही सदस्यहरूले म मुस्लिम भएको कारणले समूहमा राख्न मानेनन्, तर संस्थाको धर्मका आधारमा भेदभाव नगरी सेवा प्रदान गर्ने उद्देश्य भएकाले म 2069 सालमा निर्धनको समूहमा आबद्ध भएँ, उनको भनाइ छ।
कसरी नबसाल्ने? म बसेर तपाईँहरूको चाहिँ बैङ्कप्रति मैले नराम्रो कुनै रेकर्ड राखेँ, तपाईँहरूको सदस्यप्रति कुनै पनि नराम्रो कुनै प्रक्रिया गरेर तपाईँहरूलाई घाटामा पारेँ भने बल्ल मलाई त्यसपछि भन्नु होला। होइन भनेपछि म इच्छुक छु, म बस्न पाउनुपर्छ, मेरो चाहना छ भनेर चाहिँ म बसेँ। बसिसकेपछि अब लगभग अहिले 8 वर्ष भइसक्यो म बसेको।
निर्धन उत्थान लघु वित्त वित्तीय संस्था शाखा वीरेन्द्रनगरबाट उनले पहिलो वर्ष 30,000 कर्जा लिई कुखुरा पालन सुरु गरिन् र राम्रो आम्दानी पनि गरिन्। अर्को वर्ष 60,000 कर्जा लिएर फ्रेस हाउस सञ्चालन गरिन्। फ्रेस हाउस राम्रोसँग चलेकाले कुखुरा काट्न पनि भ्याइ नभ्याइ हुन थाल्यो। फेरि उनले तेस्रो वर्ष 1 लाख कर्जा लिई 50,000मा कुखुराको भुत्ला फाल्ने मेसिन खरिद गरिन् र बाँकी 50,000 कुखुरा पालनमा लगानी गरिन्। चौथो वर्षमा 75,000 कर्जा लिई कुखुरा पालनमा नै उनी लागिन्।
र चाहिँ अब हाँस पालेको छु मैले, अनि त्यसपछि बाख्रा पालेको छु, अनि खरायो पालेको छु मैले, बारीबारी तरकारी टनक्कै तरकारी लगाएको छु। अनि मैले अब आफूले सकेसम्म चाहिँ गरेको छु, मैले आफ्नो व्यापार गरेको छु। मेरो पेसा चाहिँ सबै छ। अब म खुसी छु। निर्धन उत्थान बैङ्कलाई म एकदम धन्यवाद दिन चाहन्छु।
पाँचौं वर्षमा 2 लाख कर्जा लिई 4वटा घरलाई पुग्ने सटिङका सामानहरू खरिद गरी भाडामा दिन थालिन्। लघु उद्यम कर्जा मार्फत 5 लाख लिएर फ्रेस हाउसलाई व्यवस्थित रूपमा सञ्चालन गरिन् उनले। हाल दैनिक 30 देखि 60वटा कुखुराको मासु, मासिक 50 क्विन्टल सम्मका माछाको व्यापार हुँदै आएको छ।
फ्रेस हाउस पनि एकदम हिटमा छ। हामी चाहिँ अब मरेको पनि नकाट्ने, हामी चाहिँ अब त्यस्तो के भन्छन् अब रोगी कुखुरा पनि नकाट्ने, त्यस्तो नगर्ने। अब जस्ताको त्यस्तै फ्रेस मासु हामीले बनाएर लगेर हामीले पोलेर त्यस्तो गरेर सफा गरेर बेच्दाखेरि चाहिँ अहिले छ पिपिरा हाम्रो व्यापार राखिसकेपछि पिपिरा चोकमा 20औँजनाले पसल राखिसक्नुभयो। तर 20औँजनामा पनि प्रतिस्पर्धामा पनि पिपिरा चोकमा चाहिँ हाम्रो फ्रेस हाउस एकदम अहिले हाइएस्टमा चलेको छ। अब न्यूनतम पनि 50-60 किलो हुन्छ होइन, न्यूनतम तल्लो स्तरको पनि 50-60 किलो हुन्छ। अब बढी अब चाडबाड भन्दा पनि अब त्यो समय अनुसार दिन अनुसार चाहिँ अब यस्तो पानी परेको बेलामा यस्तो यस्तो बिहाबरू यताउता परेको बेलामा चाहिँ लगभग कुइन्टलको हाराहारीमा जान्छ।
मुस्लिम धर्ममा महिलाले मासु काट्न नहुने भएकाले उनलाई श्रीमानले सघाउने काम गर्दै आएका छन्। आज उनको व्यापारमा 2जना ज्यालादारी कामदारले रोजगारी समेत पाएका छन्। उनले कामबाट फुर्सद मिलाएर सिद्धा माछाको मौसमी व्यापार पनि गर्दै आएकी छिन्।
हासिल गर्न पाइएन, अब शिक्षा धेरै हासिल गर्न नपाएका कारणले चाहिँ अब यसैमा सीमित छौँ। यो सीमित पनि शिक्षाभन्दा कम होइन, जागिरभन्दा कम त होइन। अनि यो गर्न सक्ने व्यक्तिलाई चाहिँ यो जागिरभन्दा पनि ठुलो हो। जागिरमा अर्काले तोकेको उसमा काम गर्नुपर्ने हुन्छ, अर्काले तोकेको रकम लिनुपर्ने हुन्छ भनेपछि यसमा आफ्नो हिसाबले आफ्नो मनमानी हिसाबले चाहिँ पैसा कमाउन पाइन्छ। किलो पुगेको कारणले चाहिँ यतिखेर धेरै लाउनु पर्यो भन्ने सोचले चाहिँ मैले लसुन धेरै लगाएको छु। आफूले खाने लगायत बिक्री गरौँला भन्ने सोचले चाहिँ मैले लसुन अहिले एकदम धेरै लगाएको छु। लसुन लगाए पनि राम्रो राम्रो भएको छ। यो खाल्टाको पानी हाली हाली लगाएको, खाल्टाको पानी हाली हाली मौलायो। अहिले झन् अब पानी पर्यो, आकाशे पानी परेपछि त्यतिखेर मौलाएको थियो, अब अहिले आकाशे पानी परेपछि चाहिँ लसुन बौलाएको छ। र अब यो मलाई बेच्नसम्मलाई पनि हुन्छ, मलाई खाना अब अहिलेदेखि आइसा लसुन लाउने टाइमसम्मलाई खाने पनि हुन्छ। मैले चाहिँ आम्दानी राम्रै गरेको छु।
उनले निर्धनलाई धन्यवाद दिँदै भनिन्, निर्धनले आय आर्जनको लागि व्यापार बढाउन सस्तो र सुलभ तरिकाले कर्जा उपलब्ध गराउने, वित्तीय साक्षरता दिलाउने तथा हिसाब किताब राख्न सिकाउनाले अझै व्यापार गर्ने हौसला बढेको छ।
समूह धेरै समूह बनाएँ मैले। यहाँबाट गाग्रीतालमा पनि निर्धनको यस्तो छ समूह बनाएँ, निर्धनको समूह गाग्रीतालमा पनि बनाएँ, यहाँ पनि तिनवटा समूह यहाँ पनि बनाएँ। अनि त्यसपछि अझै पनि बनाउने क्रममा छु, थपिरहेको छु, मैले सदस्यहरू थपिरहेको छु। अन्य लघुवित्त हेरी चाहिँ अब निर्धन चाहिँ यथार्थमा भन्दाखेरि स्पष्टीकरण गर्दाखेरि चाहिँ एकदम ब्याज पनि घट्दो क्रम छ, एकदम ठिक छ। अन्य लघुवित्तभन्दा कारोबार पनि राम्रो छ, कर्मचारीको चाहिँ शैली पनि राम्रो छ। मान्छेको एउटा पैसा मात्र भएर पनि हुँदैन, कर्मचारीको शैली अनुसार पनि सदस्य आकर्षित हुने हो। र निर्धनको कर्मचारीको रेकर्ड अहिलेसम्म चाहिँ कुनै पनि ठाउँमा नराम्रो भए पनि छैन, हुने पनि छैन।
मुसुक्क हाँस्दै उनी भन्छिन्, बचेको समयले कुखुरा र लोकल हाँसको स्याहार गरेकी छु। त्यत्तिकै बस्न मन लाग्दैन, काममा व्यस्त हुँदा समय बितेको पत्तै हुँदैन। माइतीमा आर्थिक अभावले पढ्न पाइएन, त्यसैले छोराछोरीलाई निजी विद्यालयमा पढाउँदै आएकी छु। परिश्रम गर्दा खुसी लाग्छ, त्यसैमा आत्मसन्तुष्टि मिल्छ।
यो उनको भनाइ हो।
भाग्यमानी हौँ हामी, निर्धनले राम्रो गरेको छ। अब ब्याज नलिएर त कारोबार कसैले पनि गर्दैन, व्यापारीले पनि नाफा नलिएर कारोबार कसैले पनि गर्दैन। भनेपछि अब एउटा एकदम न्यून स्तरमा ब्याज लिए तापनि सदस्यहरूको लागि चाहिँ निर्धन उत्थान बैंकले बहुत राम्रो काम गरेको छ। देशैभरि पनि हामी।